भयो। हाम्रो युथको टाउनको भाइ उदिप मोक्तानलाई जुन किसिमको हातापाई गर्यो होइन, त्यो चाहिँ हामीले सोचेको थियो अब त्यो पर्सनली कुरा थियो होइन, तर यहाँनिर चाहिँ जीएनएलएफ पार्टीलाई ड्र्याग गरेर जीएनएलएफ पार्टीले गरेको भन्ने किसिमको कुरा ल्याउँदाखेरि चाहिँ हामी यसमा खण्डन गर्छौँ। किनभनेदेखि यो 8 बजी घटेको घटना हो होइन, हामी सुन्दैछौँ 8 बजी घटेको, स्टेसनमा घटेको घटना हो। त्यहाँनिर अर्को एउटा रवि कि को भन्ने भाइलाई खोज्दाखेरि चाहिँ उनीहरूको त्यहाँनिर पर्सनली झगडा थियो। झगडा हुँदा चाहिँ उदिप मोक्तान चाहिँ गएर अब उनीहरू त्यही सिन्डिकेटको भएपछि त झगडा गरेको हेरेको हेरिरहनु त भएन नि त, छुटाउनु त पर्यो। छुटाउनु जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ छुटाएर गइसक्यो, त्यो केस सकिसक्यो। त्यसपछि उदिप मोक्तान घरमा गयो। घरमा गइसकेपछि राति 11, 11:30को बिचमा चाहिँ थुप्रै केटाहरू चाहिँ हात हतियार लिएर चाहिँ उनीहरू चाहिँ घरभित्र पस्यो। अनि घरभित्र पसेर चाहिँ उदिपलाई कुटपिट गरे। त्यो सँगसँगै उदिपको वाइफलाई हातापाई गर्यो। उसको यस्तो अप्ठ्यारो जग्गाहरूतिर तिनीहरूले हात लगायो। साथसाथै उदिपको सानो नानी 3 वर्षको नानीलाई पनि उनीहरूले समातेर तल फ्याँके। यो चाहिँ के हो? के हो? कसको गुन्डागिरी हो यो चाहिँ? नयाँ सोच नयाँ विचारको यो हो। हामी चाहन्छौँ पहाडमा शान्ति। जीएनएलएफ पार्टीले पहिला गरेको 86मा गरेको हो, हामीले त्यसपछि हामीले शान्ति कायम गरेको हो। तर गोजामुमोले यो नसोचोस्, अहिलेसम्म हामी चुप लागेर बसेको छौँ, शान्ति दिँदैछौँ। किनभने जनतालाई वाक्कै भइसक्यो नि त, लडाइँ झगडा पुलिस गर्दा कति दिनसम्म भागेर हिँड्नु, साधारण जनताहरू पिसेको पिसेको हुन्छ। माथि मेन मेन नेताहरू चाहिँ भागिहाल्छ तर साधारण जनताहरू चाहिँ मतलब पिसिन्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ हामीले सहेर पनि पहाडमा शान्ति ल्याउँ भनेर हामीले सोचेको छौँ। तर गोजामुमोले यो नसोचोस्, 2007को हामी होइन, अब हामी होइनौँ 2007को, 2020 लागिसक्यो। गुण्डागिरी होइन भनेदेखिको यदि 8 बजीको त्यो घटना सकिसकेपछि 11 बजी राति चाहिँ कसरी गयो? यदि उनीहरूले शान्ति नै चाहन्थ्यो भने 8 बजी त उनीहरू आएर त पुलिसलाई लिएर जानुपर्ने हो नि त, पुलिसलाई एफआइआर गरेर एरेस्ट गराउनु पर्ने हो नि त। पुलिस प्रशासनभन्दा ठुलो तिनीहरू राति हात हतियार लिएर त्यसरी घरमा जानुपर्ने हो। यसमा चाहिँ उनीहरूले पोलिटिकलाइज गर्दैछ कि जीएनएलएफ पार्टीले, जीएनएलएफको मान्छे त यसमा कहीँ झगडा हुँदाखेरि चाहिँ हिँड्नु पनि भएन, हावाले लाग्नु पनि भएन, जीएनएलएफ तानिहाल्ने। उनीहरूले के सोचेको यो? यो चाहिँ हामीलाई मन परेन। र मैले भन्दैछु जीएनएलएफ पार्टीले शान्ति कायम गरेर यति यति भइसकेको छ, ज्यादा हामीलाई नचलाउनु। र अशान्ति कसले गर्दैछ तपाईँहरूले पनि कान खोलेर सुन्नुपर्छ। गोजामुमोले पनि अस्ति मल्लीमा पनि दिन दहाडे गोलीले हिर्कायो, फायर गरे मान्छेलाई, त्यहाँ साधारण जनतालाई कसले गरेको? जीएनएलएफ गरेको? त्यो त गोजामुमोको गुण्डागिरी होइन, गोजामुमोको गुण्डागिरी हो नि त, गोजामुमो टुको। र आज राति पनि, हिजोको राति पनि 11 बजी राति गएर कसैको त्यो वाइफलाई त्यसरी हातापाई गर्नु, छुनु नहुने ठाउँतिर छुइदिएर नानी फ्याँक्नु, त्यो चाहिँ के कहाँको शान्ति हो त? यो चाहिँ के हो? गुण्डागिरी होइन? अनि मुनिपट्टिको त्यो जो छ एउटा घरमा बस्दो रहेछ मुनिपट्टिको पडोसी, उसको नानीलाई पनि 23 वर्षको छोरीलाई पनि खुकुरी देखाएर तैँले पुलिसलाई कल गरिस् भनेदेखि तँलाई मारिदिन्छु भने त्यो चाहिँ के हो त? त्यो त गोजामुमोकै हो त अन्त। अनि अर्को कुरा के भन्यो भने त्यो उदिपलाई भाइलाई त्यहाँदेखि उनीहरूले तानेर घिसारेर कुट्दै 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 ल्यायो, एउटा किडन्याप जस्तो गरेको। सपोज तिनीहरूले बाटोमै मारेर फ्याँकेको भए। अनि जब उनीहरूले कुटेर ल्याएर सञ्जय थुलुङको अगाडि ल्याएर उभायो, सञ्जय थुलुङलाई उयो हो कुटेको भनेर भन्दाखेरि सञ्जय थुलुङले त्यति बेला भन्यो अरे यो भाइ होइन, उसलाई त म राम्ररी चिन्छु भन्दाखेरि चाहिँ उनीहरूले कुट्नु छोड्यो अरे। त्यसो भए उनीहरूले पहिल्यै त्यसको त मतलब जस्टिफाई चाहिँ गर्नुपर्ने हो नि त, कसले कुट्यो के गर्नु, त्यसरी प्रकारले मार्दै ल्याएर कुट्दै ल्याएर त्यो गर्नु त हुँदैन नि त। र मैले क्वेसन गर्नुको मतलब चाहिँ के हो भने उनीहरूले 8 बजी कुटेको थियो भनेदेखिको सञ्जय थुलुङलाई चोट लागेको थियो भने उनीहरूले पहिला चाहिँ गएर एफआइआर गर्नुपर्ने थियो। यो केस चाहिँ उनीहरूले हातमा लिनु हुन्थेन। यिनीहरू चाहिँ प्रशासनभन्दा ठुलो होइन, पुलिसभन्दा ठुलो चाहिँ होइन। र अशान्ति चाहिँ गोजामुमो टूले गर्दैछ। र म फेरि पनि भन्दैछु, हामी पनि 2007को जीएनएलएफ होइन, जीएनएलएफ 2007को होइन। हामी शान्ति कायम गरौँ गरौँ भन्दैछौँ, तर हामीलाई ज्यादा नचलाउनु, हामी त्यही नै भन्न चाहन्छौँ।
भाइ अलिकति म बोल्नु अनुरोध गर्दछु। हिजोको जुन घटना घट्यो सञ्जय थुलुङसम्म ठिकै थियो, त्यो उनीहरूको पर्सनल थियो। जब हाम्रो भाइले आएर ल्याएर सञ्जय थुलुङकोमा ल्यायो, सञ्जय थुलुङले भने अरे ऊ होइन, उसले हामीलाई सम्झाउने प्रयास गरेको थियो। अब त्यहाँ त तुरी गयो नि त। त्यो पछिको 11 बजीको घटना, मान्छेहरूलाई नेतृत्व गर्नु छ देशमा, यहाँनिर शान्ति कायम गर्नु छ भने एकदम पोजिटिभ थिङ्किङ लियोस्। र हामी प्रशासनलाई के भन्छौँ भने जो जो गयो, जो जसको नाममा एफआइआर छ तिनलाई चाँडैभन्दा चाँडै कानुनी कारवाही गरिदिनुपर्छ, नभए पहाडमा अशान्ति हुनसक्छ।
यो भनेर म प्रत्येक हाम्रो दाजुभाइलाई पनि शान्ति कायम गरिदिनुहोस्, आवेशमा नआइदिनुहोस्। हामी गफ बोल्दैछौँ, हामी गर्दैछौँ, पहाडमा अशान्ति नगरौँ। जनता यति यति भइसकेको छ र पुलिस प्रशासनले चाँडैभन्दा चाँडै यसको कारवाही गरिदिनुहोस्, जसको नाममा एफआइआर छ, आई विटनेसहरू पनि छ। अन्त सञ्जय थुलुङसम्म it's okay, हामी मान्छौँ, त्यो पर्सनल थियो, त पोलिटिकलाइज गर्ने प्रयास गरिरहेको थियो 11 बजी, यो चाहिँ हामी मान्दैनौँ। चाँडैभन्दा चाँडै पुलिस प्रशासनलाई हाम्रो अनुरोध छ, तपाईँले यसको कारवाही गरिदिनुहोस्। भोलि दार्जिलिङमा अशान्ति भएको खण्डमा यो जिम्मेवारी कसले लिन्छ? तपाईँहरूलाई यति पनि निवेदन गर्दछु। Thank you.
Sanjay थुलुङको अगाडि जब त्यो भाइलाई ल्यायो, सञ्जय थुलुङले होइन भनिसकेपछि चाहिँ चारजना व्यक्तिको नाम त्यो भाइले अलरेडी तपाईँहरूलाई भनिसकेको छ। उनीहरूले चाहिँ यस्तो प्रकारले बोले, यस्तो प्रकारले कुट्यो अरे त्यो भाइलाई, पहाडमा चाँप गुराँस फुलाउने तँ होइन, कमलको फुलमा चाहिँ भोट हाल्ने तँ होइनस्, हाल भन्ने तँ होइनस् भन्दै कुट्यो अरे। त्यो चाहिँ के गर्नु चाहेको हो गोचा मोमोले? हाम्रो क्वेसन चाहिँ त्यहाँ पनि छ।